म चाहिँ अहिले यो सेकेन्ड ह्यान्ड कार सेल गर्ने एउटा कार सेल्स कम्पनीमा आएको छु, जहाँ चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न मोडलका विभिन्न कम्पनीका गाडीहरू राखिएका छन्। यी सबै गाडीहरू चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरू हुन्। मैले चाहिँ हजुरहरूलाई आज यी गाडीहरू किन देखाएको भनेर सोध्नुहुन्छ। यो मर्सिडिज देख्दै हुनुहुन्छ, मर्सिडिज बेन्च हो यो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यसको दाम चाहिँ त्यहाँ 27,895 युरोमा लेखिएको छ होइन। अनि हामीले यी गाडीहरू चाहिँ यहाँ धेरै नै गाडीहरू छन्। यहाँ हेर्नुहोस् त कति छन् गाडीहरू। यो तारको बेरा छ, भित्र अहिले लक गरिएको छ, मैले जान मिलेन। यसको दुई तरिकाले हामीले किन्न सक्छौँ यी गाडीहरू। पहिलो त फाइनेन्समा होइन, जो फाइनेन्समा मैले किन्नु हो भने एक हप्ताको 122 युरो पे गरे मैले मर्सिडिज बेन्च पाउँछु, सजिलैसँग पाइन्छ। यहाँ हामीले त्यस्तो ठुलो झन्झट गर्नु पर्दैन। अनि तपाईँ आफै सोध्नुहोस्, यो मर्सिडिज नयाँ पनि हो, त्यति पुरानो भएको छैन। यो कति सालको हो भनेर यहाँ लेखिएको छ न त, तर यहाँबाट मैले देखिरहेको छुइनँ। तर यो त्यति पुरानो मोडलको गाडी होइन होइन। अनि यो गाडी नेपालमा कति पर्छ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। र आयरल्यान्डमा यो गाडीलाई 27,895 युरोमा पर्छ। म तपाईँलाई यहाँ क्यालकुलेट गरेर नेपालीमा कति पर्दो रहेछ भनेर पनि देखाउँछु। अरू विभिन्न मोडलका गाडीहरू छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यो गाडीलाई चाहिँ 23,895 पर्ने रहेछ। अनि अर्को यो यहाँ गाडी छ, यसलाई चाहिँ 20,895 पर्ने रहेछ। अनि पर विक 87 मात्रै पे गरे मैले यो गाडी लिन पाउँछु होइन। अर्को फोर्डको यो गाडी छ, यो सस्तो गाडी रहेछ, यो 14,900 लगभग 15,000 पर्ने रहेछ। अनि पर विक मैले 48 युरो मात्रै पे गरेँ, अर्थात् मैले लगभग 2 घन्टा अथवा 3 घन्टाको सेलरी पे गरेँ भने एक हप्ताको लागि हुने रहेछ। र यो गाडी मैले पाउँछु 14,000 लगभग 15,000मा। कि तपाईँले विभिन्न तरिकाका यहाँ सेकेन्ड ह्यान्ड गाडीहरू देख्न सक्नुहुन्छ, जो गाडीहरू चाहिँ त्यति पुराना मोडलका होइनन्, लगभग 2017का, 2018का, 19का यी र यस्ता गाडीहरू छन्। अनि यी देशहरूमा कति सुविधा छ क्या हामीहरूलाई। तपाईँहरूले यी गाडीहरू किनिरहँदाखेरि नेपालमा यसको 3 गुणा लगाएर पनि तपाईँहरूले पाउनुहुन्न यी गाडीहरू, यही मोडलका गाडीहरू। र लगभग 17-18का गाडीहरूलाई कति पर्छ तपाईँहरूले आफूले कम्पेयर गर्न सक्नुहुन्छ होइन। यति फरक छ कि यी देशहरू र हाम्रो देशमा। हुन त हाम्रो देशमा इन्डियाबाट एउटा टाटाको नानोलाई लगभग त्यतिखेर 1 लाख रुपियाँ पर्थ्यो, नेपालमा 1,60,000 हुन जान्थ्यो भने नेपालमा त्यो गाडी पुग्दाखेरि 6 लाख 7 लाख रुपियाँ पर्ने रहेछ कि त्यो गाडीलाई। सो तपाईँहरूले कति चाहिँ फरक पाउनुहुन्छ नेपाल र आयरल्यान्डमा।